नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ धेरै दिनपछि फाइनली घाम लागेको छ, हेर्न सक्नुहुन्छ। अनि आजको अहिले बिहानको चाहिँ ठ्याक्क अहिले 9 बज्न आँट्यो। एकदम घाम पनि आज दामी लागेको छ 2-3 दिनपछि, न त यस्तो चिसो थियो कि केही देखेको थिएन, घाम पनि लागेको थिएन। सो अब अहिले चाहिँ यहाँ म छतमाथि छु। अनि अब घाम लागेपछि चाहिँ अब यो घाममा बसेर खानेकुरा चाहिँ मैले बनाएको छु कि आज। अब तपाईँलाई देखाउँछु म, यो हेर्नु ट्याक्क पारेर यसमा चाहिँ मैले एउटा चाउचाउ अनि धनियाँ, एउटा हरियो खुर्सानी, कागती, गाजर, मुला, बन्दाकोपी, टमाटर हालेर चाहिँ मैले यो चटपट त नभनौँ तर यो चाहिँ एकदम के शरीरको लागि एकदम राम्रो हुन्छ, हेल्थको लागि होइन। अनि एक किसिमले चटपट जस्तो पनि भइहाल्यो, अनि प्लस अब यो चाहिँ शरीरलाई एकदम राम्रो गर्छ होइन। यसमा सबै कुरा छ नि त, अनि गाजर भयो, यिनीहरू राम्रो, मुलाहरू भयो। अनि यस्तो खानाले चाहिँ अब बिहान बिहान शरीरलाई पनि राम्रो हुन्छ। अनि के छ हजुरहरूको हालखबर? आज धेरै दिनपछि भिडियो हालिरहेको छ होइन। सो अब पहिला स्ट्यान्ड लगाइदिइहालौँ यो क्यामेराको खोलेर। म चाहिँ अहिले यो भिडियो चाहिँ गोप्रोबाट बनाउँछु साथीहरू होइन। अस्ति नै देखाएको थिएँ मैले, के भयो, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि त मैले यो गोप्रो किनेको भनेर। सो पहिला चाहिँ यो मोबाइलबाट बनाउँथेँ कि भिडियोहरू, अनि अब यसो भन्दा समात्दा चाहिँ यस्तो अनकम्फर्टेबल हुने भयो नि त मोबाइल समात्दाखेरि, अनि गाह्रो हुने भयो। त्यही भएर चाहिँ अब अहिले यो गोप्रोबाट खिचिरहेको छु। गोप्रो यो 13 ब्ल्याक हो, यसबाट खिचिरहेको छु। अनि अब यस्तो हुँदो रहेछ, मोबाइलबाट चाहिँ मैले भिडियो बनाएपछि अहिले त्यति क्वालिटी पनि नआउने के, यो गोप्रोबाट राम्रो आउँछ त एडिट गर्दा पनि त्यति क्वालिटी नघट्ने रहेछ, राम्रो हुन्छ। अनि त्यही भएर किनेको। अब सोसल मिडियामा काम गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू सिकियो, धेरै कुराहरू किनियो होइन। अनि अब यो गोप्रो नि किनेर मैले समथिङ 2 महिना त मलाई यो चलाउनै लाग्यो क्या। उसको सेटिङहरू भयो, कसरी कुन रेजुलेसनमा राख्ने, कसरी खिच्ने, कुन एङ्गलमा खिच्ने भनेर चाहिँ सिक्नुको लागि नै अब 2 महिना लागिहाल्यो मलाई त। त्यस्तो भन्नाले अब खिचिराखेपछि चलाएको चलाइ गरेर सिकिन्थ्यो, अब टाइम पनि नहुने, त्यही भएर पनि भएन क्या। अब अनि अर्को कुरा, अब आजभोलि त गाउँघरमा चुनाव पनि लागिहाल्यो होइन। के छ त हजुरहरूको विचार, कुन पार्टीलाई दिने मत, कुन पार्टीलाई दिन्छु भनेर सोच्नु भएको छ? कसलाई दिँदा राम्रो होला, कसले चाहिँ अब हाम्रो गाउँघरमा विकास गर्ला? देशको विकास त नभनौँ होइन, देशको विकास गर्न त अब त्यस्तै हो, गाउँघरकै विकास गर्दै पनि धेरै हुन्थ्यो। जहाँ बाटोघाटो पुगेको छैन बाटोघाटो होइन, जहाँ पानी पुगेको छैन पानी, शिक्षा, स्वास्थ्य होइन, यिनीहरूमा अलि उहाँहरूले लगानी गरिदियो भने देशको विकास आफै भइहाल्थ्यो क्या। सो अब यस्तै छ। अनि भ्लगिङ सुरु गर्ने भनेर सोचिरहेको छु मैले चाहिँ नि, कस्तो भ्लगिङ गर्दा राम्रो होला भनेर सोचेको, त्यही भएर मैले गोप्रो किनेको भ्लग गर्नको लागि। अब यस्तै छ, ड्युटी आऊ, यो नास्ता हो फेरि ड्युटीमा बिहान मेरो चाहिँ अहिले ड्युटी आऊ, बस अनि खाऊ, घर जाऊ, सुत होइन। भिडियो पनि हाल्न पाएन कामले गर्दा, यस्तो छ अवस्था। अब युट्युबमा पनि अब काम गरौँ भनेर सोचेको, फेसबुकमा त ठिक ठिकै छ, कमेडी भिडियोहरू बनाइरहेको थिएँ। बिचमा काठमाडौँ जानु पऱ्यो नि त मम्मी बिरामी भएर, त्यसपछि चाहिँ अनि अलि छुट्यो, सबै कुरा छुटेको छ अहिले। सबै कुरा फेरि गर्ने भनेर मैले सोचिरहेको छु। अब तपाईँहरूको साथ सपोर्ट माया पनि कमी नहोस्, त्यही हो। ओके, अब यो खान्छु म होइन, के गर्नु अब तपाईँहरूलाई पनि अब ए देखाइरहेको छ खाइरहेको छ भन्नु होला, के गर्नु देखाउनु त पऱ्यो नि त मैले हजुरहरूलाई पनि के खाइरहेको छ भनेर होइन। अब हुन्छ, हामी छुट्टिन्छौँ, फेरि पनि हामी भेट्छौँ नेक्स्ट भिडियोमा। सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर सपोर्ट गरिदिइराख्नु होला। अब चाँडै नै म भ्लगहरू पनि ल्याउनेछु है त।